यिनी हुन् कतारमा ट्याक्सी चलाउने सुन्दरी ट्याक्सीवाली कल्पना घरती। नेपाली समाजमा हुर्किएका हामी महिलाले घर धन्दै गर्ने हो, कमाउने जमाउने त पुरुषले पो हो भनेको सुन्दै आएका छौँ। तर नेपाली महिला पनि हिम्मतका साथ विदेशमा काम गर्न सक्छन्, अझ महिनामा लाखौँ कमाउन सक्छन् भनेर भन्दा कतिपय मान्छेहरूलाई अनौठो लाग्ला। तर आजको यो कथा त्यही चेलीको हो, त्यही नारी कल्पना घरतीको हो, जो विगत 17 वर्षदेखि वैदेशिक रोजगारीमा छिन्। 2 वर्ष साउदी अरबमा बसेकी कल्पना विगत 15 वर्षदेखि वैदेशिक रोजगारीकै क्रममा कतारमा छिन्। पारिवारिक जिम्मेवारी वहन गर्दै आफ्नो वयस्क उमेरको समेत प्रवाह नगरी अविवाहित बसेकी कल्पनाको सङ्घर्षको कथा साँच्चै नै प्रेरणादायी छ। आउनुहोस्, आजको भिडियोमा म उनै हिम्मतवाली ट्याक्सीवाली कल्पना घरतीको कथा सुनाउनेछु। आखिर को हुन् त कल्पना घरती? कल्पना घरतीको जन्म आजभन्दा करिब 37-38 वर्ष पहिला गुल्मी जिल्लाको मदाने गाउँपालिका 3 सिर्सेनी भन्ने ठाउँमा भएको थियो। बुबा सुखबहादुर घरती र आमा सुर्गा कुमारी घरतीकी माइली छोरी हुन् उनी। उनका एकजना दाई र एकजना भाइ समेत हुनुहुन्छ। कल्पना एउटा निम्नवर्गीय परिवारमा जन्मिएकी थिइन्। घरको आर्थिक अवस्था एकदमै कमजोर भएका कारण अभावै अभावमा उनको बाल्यकाल बितेको थियो। बिहान बेलुका दुई छाक टार्न समेत उनको परिवारलाई धौधौ हुने गर्दथ्यो। जसोतसो कल्पनाले स्कुलले जीवन पुरा गरिन्। कल्पनाले विक्रम सम्वत 2059 सालमा एसएलसी पास गरेकी थिइन्। एसएलसी पास गरेपछि विदेश हानिएकी कल्पना 2 वर्ष साउदी अरबमा काम गरिन् भने अहिले विगत 15 वर्षदेखि कतारमा छिन्। उनको रिलेसनसिपको कुरा गर्नुपर्दा हालसम्म उनी अविवाहित छिन्। उनी अविवाहित रहिरहनुको पनि रोचक कुरा रहेछ। कुरा हो 2059-60 सालतिरको। जति बेला कल्पना एसएलसी पास गरेर बसेकी थिइन् त्यति बेला देशमा गृहयुद्ध थियो, अर्थात् माओवादी विद्रोहले जनमानसमा पनि त्रासपूर्ण अवस्था सिर्जना गरेको थियो। विशेष गरी युवा पुस्तालाई पनि माओवादीले समातेर लैजाने भन्ने हल्ला उनको गाउँमा फिजिएको थियो। अझ रोचक कुरा त के छ भने विवाह गरेकी महिलालाई चाहिँ माओवादीले लैजाँदैन रे भनेर उनका बुबा आमाले सुनेका रहेछन्। त्यसै कारणले उनलाई सानोमै विवाह गर्न उनको परिवारले दबाब दिइरहन्थे, करकाप गरिरहन्थे। तर सानैबाट हक्की स्वभाव भएकी कल्पना भने जीवनमा केही गर्नुपर्छ भन्ने सोचमा थिइन्। विवाह गर्न उनलाई रुचि थिएन। एक दिन उनका बुबाले रिसको झोकमै भनिदिए, यदि हामीले भनेको नमान्ने भए, विवाह नगर्ने भए यो घरबाट निक्लेर जाऊ, आफ्नो मन लाग्दी गर। सायद त्यो बुबाको कुरा कल्पनाले सहन सकेनन् र नभन्दै उनी घरै छाडेर हिँडिन्। घर छाडेपछि उनी तमघासमा बस्न थालिन्, जहाँ उनी सिलाइ कटाई सिकेर काम गर्न थालिन्। यसरी सुरु भएको थियो कल्पनाको वैदेशिक यात्रा। तमघासमा सिलाइ कटाई गरिराखेकी कल्पना एकाएक विदेशमा गएर पैसा कमाउने सपना देख्न थालिन्। घर परिवारसँग सल्लाह नगरी भागेर उनी सपना साकार पार्ने उद्देश्यले साउदी अरब जस्तो कठोर मुलुकमा पुगिन्। आजभन्दा 17 वर्ष अगाडि साउदीमा महिलालाई काम गर्न धेरै बाधा अप्ठ्यारो थियो। त्यो त तपाईँहरूले पक्कै अनुभव गर्नुभएको छ र अनुभव नगरी पनि सुन्नुभएको पक्कै छ होला। सुरुमा साउदीमा उनी एउटा हस्पिटलमा क्लिनर वा भनौँ सरसफाइको काम गर्न थालिन्। सानैबाट मेहनती स्वभाव भएकाले उनले त्यहाँ राम्रोसँग काम गरिन्। कामको अनुभव लिएर 2 वर्ष साउदी अरबमा कटाइन्। 2 वर्ष साउदीमा बसेपछि कल्पना घरती फेरि कतारमा पुगिन्। अहिले कतारमै काम गर्न थालेको उनको 15 वर्ष भइसकेको। कतारमा भने उनलाई काममा निकै सहज भयो, किनकि उनले साउदीमा गरेको क्लिनरको काम र अनुभवले ठुलो साथ दियो। कतारमा उनी क्लिनर सुपरभाइजरमा नियुक्त भइन् र राम्रो आम्दानी गर्न थालिन्। जीवनमा सुख दुःख आइहाल्छ भने चाहिँ कोरोना समय वा भनौँ कोरोना कालमा उनलाई फेरि समस्याले घेर्न थाल्यो। उनको भएको जागिर पनि छुट्यो। कोरोनाको त्यो समयमा एक वर्ष उनी बिना जागिर बस्न बाध्य भइन्। उनलाई कतारमा कोठा भाडा तिर्न र खाना समेत धौधौ हुन थाल्यो। तर पनि उनले हिम्मत हारिनन्, नेपाल नफर्किने निर्णय गरिन्। बरु साथीभाइ आफन्तसँग ऋण सापटी लिएर ट्याक्सी किनिन् र कतारमा ट्याक्सी चलाउन थालिन्। अहिले कल्पना घरतीको दिनचर्या फेरिएको छ दर्शकवृन्द। उनी कतारको चिल्लो सडकमा ट्याक्सी हुइकाउँछिन्।
अहिले उनलाई देख्ने र उनको जीवन कथा सुन्नेले उनलाई हिम्मतवाली नेपाली नारी अथवा ट्याक्सीवाली नेपाली नारीका रूपमा चिन्ने गर्दछन्। अहिले उनले कतारमा ट्याक्सी चलाउन थालेको नै 4-5 वर्ष भइसकेको छ। यो अवधिमा उनले आर्थिक हिसाबमा पनि राम्रो आम्दानी गरिसकेकी छिन्। अहिले उनले महिनाको नेपाली केही नभए पनि 3 लाखभन्दा बढी कमाउने गरेकी छिन्। खाना खर्च, गाडी खर्च सबै कटाएर पनि नेपाली 1-1.5 लाख रुपियाँ बच्ने गरेको उनको भनाइ छ। यति मात्र होइन, उनले अहिले नेपालमा 2 ठाउँमा घडेरी समेत किनिसकेकी छिन्। अहिले उनको परिवार बुबा आमा निकै खुसी छन्। गाउँघरमा पनि उनी गतिलो उदाहरण बनेकी छिन्। अहिले उनी गुल्मी सेवा समाज कतारको महिला संयोजकको रूपमा काम गर्दै आइरहेकी छिन्। एउटा महिलाले विवाह पूर्व नै यसरी विदेशी भूमिमा सङ्घर्ष गर्दै पाएको सफलता साँच्चै नै प्रेरणादायी छ। हालसम्म कल्पना अविवाहित छिन् र कसैको प्रेम सम्बन्धमा रहेको खुलाएकी छैनन्। अहिले उनी सामाजिक सञ्जालमा पनि एक्टिभ छन्। यदि तपाईँ उनलाई फेसबुकमा फलो गर्न चाहनुहुन्छ भने उनको फेसबुक पेज मैले भिडियोमा राखिदिएको छु। यी हिम्मतीले नारी कल्पना घरतीलाई अझै धेरै शुभकामना। तपाईँलाई आज कल्पनाको कथा कस्तो लाग्यो? मनमा लागेका सुझाव, सल्लाह, प्रतिक्रिया अवश्य दिनुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।